हेलो मिनासान, कोन्निचिवा। तपाई जापानमा हुनुहुन्छ भने अहिले भनेको वर्किङ भिसामा हुनुहुन्छ भने तपाई आफै भनेको डिपेन्डेन्ट भिसा एप्लाई गर्न चाहनुहुन्छ भने हामी त्यो कसरी एप्लाई गर्ने, कुन कुन डकुमेन्ट लाग्छ, हामी चाहिँ त्यो फर्ममा के के भर्नुपर्छ त्यो सबै मैले आफै भनेको सिकाउन गइरहेको छु। यो भनेको धेरै सिम्पल छ है, होइन? आफैले भर्न सके भने तपाईँ चाहिँ 5 मान, 6 मान, 10 मानसम्म चाहिँ पैसा भनेको बचाउनुहुन्छ। किनभने हामी चाहिँ यो डिपेन्डेन्ट भिसा चाहिँ कुनै वकिल कहाँ गयो भने तपाईसँग 6 मान 10 मानसम्म पैसा भनेको खान्छ के। अब कुनै सेनपाई कहाँ गयो भने ऊ पनि पैसा खान्छ होइन। हामी त्यसो न, त्यसैले हामी कोही कहीँ पनि नगएर तपाईँ भनेको आफै भनेको एप्लाई गर्नु, किनभने यसमा चाहिँ कुनै पनि गाह्रो छैन होइन। यो डकुमेन्ट भनेको हामी भनेको बनाउने मात्र हो अनि तिनवटा फर्म भर्न मात्र जरुरी छ है। हामी वकिल कहाँ गयो भने तपाईँसँग पुरै डकुमेन्टहरू चाहिँ बनाउन लगाउँछ। लास्टमा चाहिँ वकिलले के काम गर्छ भन्दाखेरि तिनवटा फर्म भरेर लास्टमा आफ्नो साइन मात्र हानेर चाहिँ बुझाउँछ के होइन। अब तपाईँ आफै भनेको यो डकुमेन्ट चाहिँ बनाउन सक्नुभयो भने हामी आफै भनेको यो डकुमेन्ट चाहिँ भर्न सकिन्छ होइन। यो भर्ने कसरी हो भन्दाखेरि तपाईँलाई म चाहिँ सिकाउन गइरहेको छु। मैले पनि होइन आफ्नो बुढीको चाहिँ मैले आफै भरेर चाहिँ मैले एप्लाई गरेको अनि चाहिँ मेरो बुढीको चाहिँ 28 दिनमा चाहिँ सिओई आएको है। त्यसैले होइन हामी चाहिँ डिपेन्डेन्ट भिसा कसरी एप्लाई गर्ने, कुन कुन डकुमेन्ट लाग्छ म तपाईँले पुरै भनेर सिकाउन गइरहेको छु। सुरुमा के छ भन्दाखेरि होइन, रिक्वायर्ड डकुमेन्ट्स फर डिपेन्डेन्ट होइन। अब डिपेन्डेन्टमा आउने मान्छे होइन, अब कुन कुन डकुमेन्ट लाग्छ होइन भन्दाखेरि डिपेन्डेन्ट भिसा एप्लाई गर्दाखेरि कुन कुन डकुमेन्ट लाग्छ, नेपालदेखि आउने मान्छे डिपेन्डेन्ट भिसा आउने मान्छे कुन कुन डकुमेन्ट लाग्छ भन्दाखेरि एक नम्बरमा के छ, फोटो भनेको 4 सेन्टिमिटर बाई 3 सेन्टिमिटर भनेको एउटा लाग्छ। दुई नम्बरमा छ विवाह दर्ता भनेको म्यारेज सर्टिफिकेट भनेको ओरिजिनल लिनु होला। अहिले भनेको नेपालमा तपाईँको नेपाली र इङ्ग्लिस भाषामा दुइटैमा दिन्छ, एउटै पेज भनेको तपाईँको दुइटै भाषामा हुन्छ, त्यसैले काम लाग्छ है। यसले हामीले ट्रान्सलेट गर्न जरुरी छैन। तिन नम्बरमा के छ, नाता प्रमाणित भनेको यो हामी चाहिँ होइन अब वार्ड कार्यालयबाट चाहिँ गएर बनाउनु होला होइन, रिलेसनसिप भेरिफिकेसन सर्टिफिकेट हुन्छ त्यो भनेको बनाउन लगाउनु होला। चार नम्बरमा के छ भन्दाखेरि पासपोर्टको कपी। अब वर्किङ भिसामा भएको मान्छे कुन कुन डकुमेन्ट लाग्छ भन्दाखेरि एक नम्बरमा जायरो कार्डको फोटोकपी, पासपोर्टको फोटोकपी, जाइसोकु सोमेसो भनेको कम्पनीमा गएर हामी भन्यो भने तपाईँले बनाएर दिन्छ। 4 नम्बर, 5 नम्बर, 6 नम्बर तिनवटा भनेको चाहिँ हामी स्याक्सो भनेको स्याक्सोमा हामी गयो भने तपाईँले बनाएर दिन्छ। खाजे सोमेसो, नौजे सोमेसो, जुम्मिन हो, तिनवटा भनेको हामी स्याक्सोमा गयो भने दिन्छ। 7 नम्बरमा के छ भन्दाखेरि एप्लिकेसन फर्म भनेको यही हो, 1 2 3 हामी यो तिनवटा फर्म भर्ने अनि बुझाउने। 8 नम्बरमा के छ भन्दाखेरि ब्याङ्क ब्यालेन्स तपाईँसँग न तपाईँको खातामा चाहिँ 20 मान, 25 मान, 30 मान हुन छ भने हामी त्यसको चाहिँ फोटोकपी गर्नु होला। फोटोकपी गर्ने बेलामा जुन तपाईँको ब्याङ्क खाता छ सबैभन्दा माथिको होइन कभर फोटो, किन भन्दाखेरि तपाईँको कुन ब्याङ्क हो होइन हामी कभरको फोटोकपी गऱ्यो भने त्यहाँ भनेको देखिन्छ। मान्नु तपाईँको जेपी ब्याङ्क हो भने हामी जेपी ब्याङ्कको सबैभन्दा अगाडिको हामी कभर फोटोकपी गर्ने। सेकेन्ड पेज भनेको न अब त्यहाँ तपाईँको खाता नम्बर, तपाईँको नाम लेखेको हुनाले गर्दाखेरि सेकेन्ड पेज फोटोकपी गर्ने। अनि भनेको लास्ट पेज जुन तपाईँको ब्याङ्क ब्यालेन्स छ नि त्यो लास्ट पेज हामी फोटोकपी गर्ने। हामी तिनवटा भनेको फोटोकपी गर्नुपर्छ यसको लागि है, ब्याङ्क ब्यालेन्सको लागि। 9 नम्बरमा के छ भन्दाखेरि अब तपाईँ भनेको सेलरी सिट भनेको हामी कम्पनीबाट चाहिँ होइन अब जुन हामी पाइन्छ नि सेलरी सिट भनेको त्यो हामी 3 महिनाको चाहिँ बुझाउने। यति हामी गर्न सक्यो भने, यति हामी बुझाउन सक्यो भने अनि भनेको हामी तिनवटा फर्म चाहिँ भर्न सक्यो भने तपाईँ आफै भनेको एप्लाई गर्न सक्नुहुन्छ। फर्ममा हामी के के भर्ने, कसरी भर्ने म तपाईँले पुरै भनेको राम्रोसँग सिकाउन गइरहेको छु, राम्रोसँग हेर्नु होला। यो भनेको के हो भन्दाखेरि पहिलो पेज, यो भनेको पहिलो पेज भनेको 1 देखि लिएर 21 नम्बर, अर्को चाहिँ 22 देखि लिएर 24 नम्बर, अर्को भनेको लास्टमा तपाईँको न यो भन्नु पेपर छैन। हामी यो तिनवटा फर्म भनेको हामी कहाँ कसरी लिने भन्दाखेरि मैले यो भिडियोको कमेन्टमा चाहिँ लिङ्क राखिदिन्छु, त्यो लिङ्कमा तपाईँले क्लिक गऱ्यो भने यो तिनवटा पेपर भनेको देखिन्छ। हामी तिनवटा पेपर भनेको डाउनलोड गरेर अनि भनेको कोम्बिनीमा गएर निकाल्नु होला। एउटा भनेको 10 येन, 20 येन, 30 येन लाग्छ। तपाईँ होइन अब निकाल्न आएन भने हामी गएर इमिग्रेसन गयो भने तपाईँले चाहिँ यो पेपर भनेको दिन्छ होइन। अब इमिग्रेसन भनेको टाढा भएको हुनाले गर्दाखेरि होइन अब नजिकै होइन अब हामी फ्यामिलीबाट पनि निकाल्न सकिन्छ। त्यसैले होइन मैले यो कमेन्टमा चाहिँ लिङ्क राखेको छु है। अब हामी फर्म कसरी भर्ने है, फर्म कसरी भर्ने भन्दाखेरि सुरुमा 1 नम्बरमा के छ भन्दाखेरि फोटो भनेको 4x3 होइन। जुन तपाईँ नेपालदेखि फोटो भनेको 4x3 मगाउनु भएको थियो भने त्यही फोटो भनेको यहाँ ल्याएर हामी टाँसिदिने, यहाँ पनि हामी टाँस्ने है 4x3।
1 नम्बरमा के छ भन्दाखेरि नेपाल हामी यही नै लेखिदिने। 2 नम्बरमा के छ भन्दाखेरि डिपेन्डेन्ट भिसामा आउने मान्छेको चाहिँ डेट अफ बर्थ कति हो, साल कति हो, महिना कति हो, दिन कति हो, हामी चाहिँ यो लेख्ने। 3 नम्बरमा के छ भन्दाखेरि डिपेन्डेन्ट भिसामा आउने मान्छेको नाम के हो, सुरुमा थर लेख्नु, पछि तपाईँ नाम लेख्नु। लेख्ने बेलामा क्यापिटल लेटर लेख्दा राम्रो हुन्छ है। 4 नम्बरमा के छ भन्दाखेरि न अब केटा हो भने मेलमा, केटी हो भने फिमेलमा। 5 नम्बरमा के छ भन्दाखेरि अब बर्थ अफ प्लेस भनेको न प्लेस अफ बर्थ भनेको नेपाल लेख्नु, त्यो पुरै लेख्न जरुरी छैन, नेपाल लेखिदिनु। 6 नम्बरमा के छ भन्दाखेरि म्यारिडमा टिक हानिदिनु। 7 नम्बरमा के छ भन्दाखेरि अब नेपालदेखि डिपेन्डेन्ट भिसामा आउने भनेको तपाईँको बुढी हो आउँदै हो भने हामी यो खान्जी लेख्दैनौँ है। स्युफु भनेको चाहिँ घरासी काम गरेको छ होइन, कुनै पनि त्यस्तो भन्दाखेरि अकुपेसन गरेको छैन होइन, सिफु लेखे हुन्छ। अब नेपालदेखि तपाईँको बुढा आउँदै हुनुहुन्छ भने होइन अब के काम गर्नुहुन्छ त्यो हामी लेखे पनि हुन्छ, अथवा चाहिँ नासी लेखे पनि हुन्छ। नासी भनेको काम गरेको छैन है, नासी नासी लेखे पनि हुन्छ है, नासी नासी होइन, नासी लेखे पनि हुन्छ है, नासी। किनभने होइन अब एक महिना अगाडि होइन एउटा भाइले मैले फोन गर्थेँ है, उहाँ होइन यस्तो के थियो भने होइन उहाँको बुढी भनेको चाहिँ के थियो भन्दाखेरि टिचर के टिचर, अनि डिपेन्डेन्ट बेस एप्लाई गर्नुभयो भने होइन एक महिनापछि भनेको उहाँ के होइन इमिग्रेसनले के भन्यो भन्दाखेरि तपाईँको बुढी भनेको टिचर हो भने अब टिचर हो भने त्यसलाई प्रमाणित गर्नुहोस् के, डकुमेन्ट लाउनुहोस् भन्नुभयो कि। त्यसैले होइन अब हामी होइन अब यहाँ नासी लेखे पनि हुन्छ है। अब तपाईँको हस्बेन्ड भनेको काम गरेको छैन भने तपाईँको हस्बेन्ड चाहिँ काम गर्नुभएको छैन भने हामी अकुपेसन भनेको नासी लेख्नु होला कि काम गरेको छैन। तपाईँको बुढी हो भने हामी सिफु लेखे हुन्छ, सिफुको कुनै पनि डकुमेन्ट लाग्दैन के भन्दा, किनभने सिफु भनेको के हो, घरासी काम गरेको छ के, हामी सिफु लेख्नु होला है। अब होइन यो डिपेन्ड बेसमा होइन अब केटी आएको छ भने है, तपाईँको बुढी आउँदै हुनुहुन्छ भने है। 8 नम्बरमा के छ भन्दाखेरि होइन तपाईँको नेपालको एड्रेस के हो, नेपालको एड्रेस के हो न तपाईँको पासपोर्टमा लेख्यो होला है। जस्तै मेरो के थियो भन्दाखेरि गैडा हावा 6 रूपन्देही नेपाल होइन, यस्तै गरेर चाहिँ तपाईँ आफ्नो चाहिँ नेपालको चाहिँ होइन एड्रेस के हो त्यो चाहिँ लेख्नु होला। 9 नम्बरमा के छ भन्दाखेरि होइन जापानको एड्रेस के हो, जापान चाहिँ कुन एड्रेसमा चाहिँ डिपेन्डेन्ट भिसा भएको मान्छे आउने हो, मोबाइल नम्बर कति हो चाहिँ त्यो भनेको लेख्नु होला होइन। अब वर्किङ भिसा भएको मान्छेको होइन मोबाइल नम्बर लेख्नु होला। 10 नम्बरमा के छ भन्दाखेरि डिपेन्डेन्ट भिसामा आउने मान्छेको चाहिँ पासपोर्ट नम्बर कति हो त्यो चाहिँ लेख्नु होला। त्यो एक्सपायर पासपोर्ट कहिले एक्सपायर हुन्छ त्यो भनेर लेख्नु होला। 11 नम्बरमा के छ भन्दाखेरि यहाँ छ नि डिपेन्डेन्ट, हामी डिपेन्डेन्टमा चाहिँ टिक चाहिँ लगाउनु होला। 11 नम्बर चाहिँ डिपेन्डेन्टमा टिक लगाउनु होला। 12 नम्बरमा के छ भन्दाखेरि डेट अफ इन्ट्री होइन, जापान चाहिँ कहिले आउने चाहिँ तपाईँ सोच्नु भएको छ है। मानव तपाईँ चाहिँ अहिले भने एप्लाई गर्नुहुन्छ भने होइन, तपाईँ मानव तपाईँ भिसा भन्नु आज एप्लाई गर्दै हुनुहुन्छ भने आजदेखि चाहिँ 3 महिना पछाडिको चाहिँ यहाँ एड्रेस लेख्नु होला है। एड्रेस भनौँ न तपाईँ होइन 3 महिना पछाडिको चाहिँ यहाँ भनेको डेट लेख्नु होला, मिति लेख्नु होला। किन भन्दाखेरि जापान कहिले आउने तपाईँ सोच्नु भएको छ कि आफ्नो बुढीलाई चाहिँ जापान चाहिँ कहिले भनेको ल्याउन सोच्नु भएको छ। हामी आज भनौँ भिसा एप्लाई गऱ्यो भने तपाईँको सिउई आउन भनेको 2 महिना 3 महिना लाग्छ। त्यसैले होइन यहाँ हामी चाहिँ त्यो एप्लाई गरेको दिनदेखि चाहिँ 3 महिना पछाडिको चाहिँ यहाँ भनेको मिति चाहिँ लेख्नु होला। 13 नम्बरमा के छ भन्दाखेरि पोर्ट अफ इन्ट्री भनेको जापान कुन एयरपोर्टमा आउने के, अब होइन नरिता कोकुसाई कोको हो भने हामी यहाँ लेखिदिने होइन। अब प्रायः भने सबैको यही नै हुन्छ है। अब नरिता कोकुसाई कोको हामी चाहिँ यही लेखिदिने है। अब आउने भनेको यही यहाँ सबै प्रायः आउँछन् कि। 14 नम्बरमा के छ भन्दाखेरि अब हामी चाहिँ त्यो होइन भिसा एप्लाई गर्ने बेलामा होइन अब के हो भन्दाखेरि हामी सिओई भनेको कति वर्ष राख्ने के, सिओई भनेको कति वर्ष राख्ने, 3 साल 5 साल, हामी 3 साल लेखे पनि हुन्छ, 5 साल लेखे पनि हुन्छ, एउटा चाहिँ लेख्नु होला है, एउटा चाहिँ लेख्नु होला। 15 नम्बरमा के छ भन्दाखेरि अब नेपालदेखि आउँदाखेरि यदि सिङ्गल हो भने हामी नासीमा गर्ने, नेपालदेखि होइन यदि चाहिँ तपाईँको बुढी भनेको होइन सिङ्गल आउँदै हुनुहुन्छ भने यहाँ नासी लेख्ने। अब नेपालदेखि अब कोही मान्छेसँगै आउँदै हुनुहुन्छ भने यहाँ यस लेख्ने, यस है, यस प्रायः भने सबैको नो होला है, प्रायः सबैको नो हुन्छ है। अब अर्को तपाईँको 16 नम्बरमा के छ भन्दाखेरि होइन सिओई आइसकेपछि हामी चाहिँ भिसा कहाँ एप्लाई गर्ने भन्दाखेरि embassy of Japan Pani Pokhari Kathmandu Nepal, हामी चाहिँ यही चाहिँ सेम टु सेम लेखिदिनु होला। 17 नम्बरमा के छ भन्दाखेरि होइन past entry into the departure from Japan होइन, तपाईँ जापान चाहिँ होइन पास्ट इन्ट्री भने गर्नुभएको छ कि छैन होइन, प्रायः धेरैजना गरेको हुन्न कि नो लेख्नु नो है।
18 नम्बरमा के छ भन्दाखेरि होइन, past history of applying for a certificate of eligibility भन्दाखेरि तपाईँ अहिले भनेको डिपेन्डेन्ट भिसा एप्लाई गर्दै हुनुहुन्छ भने त्योभन्दा अगाडि तपाईँ जापानको लागि कुनै भिसामा एप्लाई गर्नुभएको थियो कि थिएन के? तपाईँले भिसा एप्लाई गर्नुभएको थिएन भने हामी नोमा लेख्नु। तर भन्दा अब डिपेन्डेन्ट भिसा एप्लाई गर्नुभन्दा अगाडि तपाईँ एसएडब्लूमा एप्लाई गर्नुभयो, अरू स्टुडेन्ट भिसामा एप्लाई गर्नुभयो भने सिवै आएन के। अब कतिपल्ट तपाईँ एप्लाई गर्नुभयो त्यो हामी यहाँ यस लेखेर या दुई पटक हो भने दुई पटक लेख्नु होला है, एक पटक भने यहाँ एक पटक लेख्नु होला है। 19 नम्बरमा के छ भन्दाखेरि तपाईँ अहिलेसम्म चाहिँ क्राइम गर्नुभएको छ कि छैन, हामी यसमा नो लेख्नु होला, यस नै नलेख्नु होला है, नो लेख्नु होला यसमा है। 20 नम्बरमा के चाहिँ नो लेख्नु होला। 21 नम्बरमा के छ भन्दाखेरि जापान होइन डिपेन्डेन्ट भिसामा आउने मान्छेको चाहिँ जापानमा कोही होइन फ्यामिली छ कि छैन होइन, यसमा हामी यस लेख्नु हो, यस है। अब होइन अब जापानमा वर्किङ भिसामा होइन अब बुढा हुनुहुन्छ भने यहाँ हामी ओत्तोको खान्जी, ओत्तो खान्जी है, ओत्तो हामी लेख्ने, हस्बेन्डको नाम लेख्ने, हस्बेन्डको न डेट अफ बर्थ लेख्ने, नेपाल लेख्ने, यसमा यस लेख्ने, कम्पनीको नाम लेख्ने, जारो कार्डको नम्बर लेख्ने। जापानमा वर्किङ भिसामा बुढी हो भने बुढी हो भने यहाँ चुमाको खान्जी लेख्ने, बुढीको नाम लेख्ने, बुढीको डेट अफ बर्थ लेख्ने, नेपाल लेख्ने, यस लेख्ने, कम्पनीको नाम लेख्ने, जारो कार्ड नम्बर लेख्ने। यति हामीले लेख्न सक्यो भने तपाईँको चाहिँ पहिलो पेज भनेको सकिहाल्यो। अब भनेको सेकेन्ड पेज भनेको के छ भन्दाखेरि सेकेन्ड पेज पनि धेरै भनेको सिम्पल छ है। यहाँ तपाईँको 22 नम्बरदेखि लिएर के कति छ भन्दाखेरि 24 नम्बरसम्म। 22 नम्बरमा के छ भन्दाखेरि तपाईँ भनेको जापानमा बिहे हुन भन्दाखेरि जापानी केटीसँग विवाह गर्नुभएको छ भने यो चाहिँ माथि भनेको 1 र 2 नम्बर चाहिँ जापानी केटीसँग विवाह गरेको खण्डमा चाहिँ हामी भर्ने हो। तर तपाईँ चाहिँ नेपाली केटीसँग विवाह गर्नुभएको छ भने हामी 2 नम्बरमा 2 नम्बर लेख्नु होला, किन भन्दाखेरि हामी भनेको विवाह दर्ता भनेको नेपालको चाहिँ वार्डा कार्यालयबाट बनाइन्छ होइन। अब 2 नम्बर भनेको तपाईँ हुन अब विवाह दर्ता भनेको कुन वार्डा कार्यालयबाट बनाउनु भएको छ भने त्यो वार्डा कार्यालय भनेको यहाँ लेख्नु होला। जस्तै होइन मैले कहाँबाट बनाएको थिएँ भन्दाखेरि गैडहावा रुरल म्युनिसिपालिटी 6 रूपन्देही नेपाल होइन। तपाईँ भनेको विवाह दर्ता भनेको कुन म्युनिसिपालिटीबाट बनाउनु भएको भने त्यो भनेको लेख्नु होला, या त्यसको नाम भनेको लेख्नु होला। त्यो तपाईँ विवाह दर्ता भनेको कहिले बनाउनु भएको, डेट अफ रेजिस्ट्रेसन कहिले बनाउनु भएको भने त तपाईँको विवाह दर्तामा चाहिँ लेखेको छ, त्यो भनेको साल महिना दिन भनेको लेख्नु होला। 23 नम्बरमा के छ भन्दाखेरि ग्रान्टेडमा चाहिँ टिक लगाउनु होला, यसमा चाहिँ टिक लगाउनु होला है। अब 24 नम्बरमा के छ भन्दाखेरि होइन वर्किङ भिसामा हुने मान्छेको चाहिँ नाम लेख्नु होला। वर्किङ भिसामा हुने मान्छे होइन अब नाता भनेको को हो, जापानदेखि यदि चाहिँ बुढी आउँदै भने होइन यहाँ भनेको ओत्तो भनेको हस्बेन्ड लेख्नु होला। जापानदेखि बुढा आउँदै हुनुहुन्छ भने यहाँ तपाईँको न बुढीको नाम हुन्छ भने यहाँ तपाईँको चुमा खाने हुन्छ है। यो भनेको म हो के भन्दाखेरि होइन म भने हस्बेन्ड हो कि होइन, त्यसरी होइन मेरो बुढी होइन नेपालदेखि आएको हुनाले गर्दाखेरि मैले यहाँ चाहिँ ओत्तो भनेको लेखेको थिएँ है। या भनेको जापानमा हुने मान्छे भनेको को हो, नाम लेख्ने, अब एड्रेस लेख्ने, मोबाइल नम्बर लेख्नु है। लास्टमा के छ भन्दाखेरि अब जापानमा हुने मान्छेको नाम लेख्ने, जुन दिन हामी भिसा एप्लाई गरिन्छ नि त्यो दिनको चाहिँ यहाँ भनेको हामी डेट लेख्ने के। यति हामी लेख्न सक्यो भने तपाईँको दुईवटा पेज भनेको सकिहाल्यो। लास्ट पेज भनेको तपाईँको 3 नम्बरमा छ है, त्यो लास्ट पेज तपाईँको लास्ट पेज छ है। यो भन्दा पनि धेरै सिम्पल छ कि name of the family member to be supported होइन, हामी चाहिँ कुन मान्छेले सपोर्ट गरेछौँ भन्दाखेरि जुन मान्छे होइन नेपालदेखि आइरहेको छ, डिपेन्डेन्ट भिसामा आइरहेको छ, उसको थर र चाहिँ नाम लेख्नु होला। 2 नम्बरमा के छ भन्दाखेरि सपोर्टर होइन, अब डिपेन्डेन्ट भिसामा आउने मान्छेले हामी सपोर्ट को गर्दैछ होइन, पर सपोर्ट गर्ने मान्छे को हो भन्दाखेरि जापानमा वर्किङ भिसामा हुने मान्छे भनेको सपोर्ट गरिरहेको छ। त्यसैले होइन वर्किङ भिसामा भएको मान्छेको चाहिँ नाम लेख्नु होला, अनि भनेको डेट अफ बर्थ लेख्नु होला, नेसनालिटी भनेको नेपाल लेख्नु होला, अनि जारो कार्ड नम्बर लेख्नु होला, अनि जारो कार्डको सिकाएको के हो, जारो कार्डमा तपाईँको लेख्यो होला है, जारो कार्ड सिकाएको के हो त्यो चाहिँ लेख्नु होला। जारो कार्ड भनेको कति हुन कति सालको छ कि त्यो लेख्नु होला। अनि जारो कार्ड भनेको डेट अफ एक्सपायर कहिले हुन्छ त्यो भनेको लेख्नु होला। 8 नम्बर भनेको यो के हो भन्दाखेरि होइन अब डिपेन्डेन्ट भिसामा आउने मान्छेको चाहिँ तपाईँ नाता को लाग्नुहुन्छ होइन, अब जापानमा हुने मान्छे भनेको चाहिँ डिपेन्डेन्ट भिसामा आउने मान्छेको नाता तपाईँको के हो न, जस्तै मेरो न अब नेपालदेखि बुढी आउँदैछ भने म मेरो बुढीको लागि म के हो भने म हस्बेन्ड हो कि, मैले हस्बेन्ड लेखेको छु है। अब नेपालदेखि तपाईँ होइन अब बुढा बोलाउँदै हुनुहुन्छ भने तपाईँ यसमा टिक लगाउनु होला, किनभने होइन अब तपाईँ होइन अब तपाईँ होइन नेपालदेखि बुढा बोलाउँदै हुनुहुन्छ भने बुढाको तपाईँ बुढी हो कि, हामी यहाँ बुढी चाहिँ लेख्नु होला है।
9 नम्बरमा के छ भन्दाखेरि होइन अब वर्किङ भिसामा हुन भएको मान्छेको चाहिँ कम्पनीको नाम के हो। यदि भने तपाईँ त्यो कम्पनीको चाहिँ ब्रान्चमा काम गर्नुभएको छ भने ब्रान्चको नाम के हो, तपाईँ कम्पनीको चाहिँ होजिन बानको कति हो त्यो चाहिँ त्यहाँ चाहिँ लेख्नुहोला। यो होजिन बानको आएन भने हामी गुगलमा चाहिँ आफ्नो कम्पनीको नाम लेखेर चाहिँ होजिन बानको सर्च गऱ्यो भने त्यहाँ तपाईँको चाहिँ होजिन बानको भनेको देखिन्छ। त्यो पनि आएन भने आफ्नो कम्पनीमा गएर होइन होजिन बानको ओसिएते कुदासाई भन्नुभयो भने तपाईँले बताउँछ, सिकाउँछ, हामी चाहिँ यहाँ लेख्नु होला। अब 12 नम्बरमा के छ भन्दाखेरि होइन तपाईँको कम्पनीको एड्रेस के हो त्यो चाहिँ लेख्नु होला। तपाईँको कम्पनीको मोबाइल नम्बर के हो लेख्नु होला। 13 नम्बरमा के छ भन्दाखेरि तपाईँको चाहिँ एनुअल इन्कम भनेको वार्षिक आम्दानी कति हुन्छ त्यो चाहिँ लेख्नु होला। यति लेखिसकेपछि यहाँ के छ भन्दाखेरि बोलाउनेको नाम भनेको वर्किङ भिसामा हुने मान्छेको नाम लेख्नु होला। जुन दिन हामी भिसा एप्लाई गरिन्छ त्यो दिन चाहिँ डेट चाहिँ लेख्नु होला। यो तल हामी लेख्न भनेको जरुरी छैन, यो भनेको के हो वकिलले लेख्ने हो, हामी चाहिँ यो लेख्न पर्दैन है, यो हामी लेख्न पर्दैन, हामी यति मात्र चाहिँ लेख्नुपर्ने छ। यति हामी हुन लेख्न सक्यो भने हामी तिनवटा पेज हामी हुन तिनवटा पेज भर्ने अनि यो पुरै डकुमेन्ट हामी न नेपालदेखि जापानदेखि सेक्सोदेखि कम्पनीदेखि बनाउने सबै डकुमेन्ट यो तिनवटा डकुमेन्ट हामी लिएर चाहिँ गएर हामी चाहिँ न्यू खानमा गएर एप्लाई गरिदिन्छ। यति एप्लाई गर्न सक्यो भने तपाईँको सिवाई भनेको होइन अब इमिग्रेसन अनुसार भनेको फरक फरक हुन्छ कि अहिले अब टोकियो भनेको धेरै बिजी छ, टोकियोमा तपाईँको होइन अब 3 देखि होइन अब 6 महिना लागेको छ भने होइन टोकियोमा। अब गाउँ एरिया भने तपाईँको 3 मन्थसम्म लागेको छ है, 3 मन्थसम्म लागेको छ है। त्यसले होइन यो चाहिँ फिक्स भनेको छैन है, यो भनेको फिक्स छैन होइन। तपाईँ मेरो भनेको के हो भन्दाखेरि 3 महिनामा आउने हो कि, तर भन्दाखेरि 3 महिना भन्दा अहिले चाहिँ प्लस लागेको छ होइन। त्यसले होइन हामी चाहिँ यो भनेको डकुमेन्ट बनाउने, फर्म भर्ने अनि बुझायो भने तपाईँको सिवाई भनेको सेवर भनेको आउँछ होइन। यदि हामी गर्न सक्यो भने तपाईँ चाहिँ अब 5 मन्थदेखि लिएर 10 मन्थसम्म पैसा बचाउन सक्नुहुन्छ। बाई बाई, उस्कार समरेस्ता।